हरि ओम तत्सत्। ओम ब्रह्मा रुद्र रुद्रमस्तन्मन्त्र देवता वेदैः पदकर्मपरिषदै गायन्तीं सामगाध्यानवस्थितगतेन मनसा पश्यन्ति नं योगिनं यस्यन्तं सर्वगणा देवाय तस्मै नमः। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा च त्वमेव, विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम वंशी विभूषितकरां नवनीत पुण्यफलं दाति उमानुभद्रः गर्दभोजन्तु विश्वदुदब्दासोव्रताचिता देव शरतन्नो बाधो मह्यं यत्र पितरो भवन्तु मानो भद्रं कर्णेभ्यो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायण श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद् भागवतमा देवी भागवतमा महापुराणको देवी भागवतको प्रथम पहिलो स्कन्धको 13औं अध्यायमा पारायण गर्न गएको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। सुदेती शौनकजीले दुई हात जोडी जानेर ब्रह्मकन नाकी गएर पारी। त्यसको कुरा मकन केही भएन ज्ञान, इच्छा भयो अब ऋषि सब सोही जान। ज्ञानी शौनकको सुनि यति कुरा जानेर इच्छा पनि लागे सुत बुझाई भन्न क्रमले सुन्नुहोस् हे मुनि। ज्ञानी व्यास थिए सुमेरु गिरीमा बस्ने तपस्या गरी, तिनको त्यो तपले प्रसन्न हुनुभयो श्री शम्भु राम्रो गरी। तिनको प्रेम बुझेर आउनुभयो उनको अगाडि जब, ढोगे थिए शिवका परिचरणमा श्री व्यासजीले तब। सोध्नुभयो शिवले प्रसन्न मनले इच्छा छ जे पाउने, जे माग्छौ तिमी माग शुद्ध मनले कल्याण आफ्नो हुने। मागे थिए वरदान एक मगुणी सत्पुत्र पाऊँ भनी, आज्ञा भो शिवले छिटै सुत तिमी छौ पाउने मुनि। शम्भु पाल्नुभयो र व्यास हरणी गर्दै थिए मन्थन, गर्थे तर्क अनेक आफ्नो मनमा छोरो गुणी पाउन। गर्दा मन्थन बेसरी पतन भो जुन प्रिय आगो सरी, दिन्छन् श्राप भनी घृताजी मनमा सोचेर निकै डरी। आइन्ती सुगिनी बनेर नजिकै ती व्यासजीको अनि लाग्यो दन्कन प्रिय त्यो अरणिमै आगो समानको बनी। छोरा एक भए आयो निज निज त्यही श्री व्यासजीका जब, साह्रै हर्ष भयो चतुर्दिक त्यहाँ खुसी भए थे सब। राखे थिए सुख नाम सामु सुगुनी आइदिनाले गरी, ज्ञानी ती सुखदेवको हुन गयो कृति ठुलो बेसरी। राम्रा लक्षण स्वर्गमा हुन गए चौतर्फ खुसी भए, लाभा पुष्प अबिर चन्दन चरी बाजा बजाइदिए। सारा देव भई प्रसन्न मनले गाना बजाना गरे। ज्ञानी व्यास खुसी भएर धन त्यो पानी परे झैँ छरे। छोरालाई गुरु बृहस्पति कहाँ आफै पठाइदिए। तिनका हुन् व्रतबन्ध आदि जति जे पुरा सबै गरिदिए। चारै वेद पढेर शास्त्र रसमा वर्तन गरी पुत्रको गर्थे पाठ सधैँ पिता सुत बसी आनन्दले वेदको। राजा एक थिए ठुला जनकजी खानी ठुलो ज्ञानका। जाउँ सिक्न भनेर ज्ञान तिमी लौ ज्ञाता ती छन् नीतिका। शङ्का जे जति गर्दछौ तिमी गई ती भूपको सामुमा। त्यसले प्राप्त हुनेछ ज्ञान मनको चिन्ता गई चित्तमा। यस्तो बात सुनेर व्यास मुनिको गर्दै ठुलो आदर। सोधेथे शुकदेवले विनयले सम्झी उनै ईश्वर। राजा हुन् तिनी गर्दछन् घर बसी साम्राज्यको शासन। पर्छन् साम र दण्ड भेद जति छन् गर्दै रही पालन। जो गर्दैनन् स्वयं प्रसन्न मनले चित ब्रह्मको चिन्तन। तिनले ज्ञान दिनन् मलाई कसरी शङ्कित छ मेरो मन। गर्ने भोग अनेक त्रिसुख विषय छन् गाडिएका जब। तिनलाई हुन सक्छ ज्ञान कसरी जान्दिन केही त्यो सब। जान्छु आज हजुरको हुकुमको गर्दै रही पालन। त्यहाँबाट हिँडे तुरन्त शुकजी आनन्द मानिकन। नागी पर्वत त्यो सुमेरु क्रमले बढ्दै अगाडि गए। हेर्दै त्यो पथका अनेक थरीका सौन्दर्य जाँदा भए। धेरै कालपछि पुगे त्यो मिथिला आज्ञा पिताको भनी। हेर्थे छक्क परी बजार सबती आश्चर्य लागे पनि। रोके थियो जब द्वारपाल सहसा आएर सामु अनि। आएका किन आउँछ काम भनके बाबु मलाई भनी। बोलेनन् शुकले कुनै पनि कुरा त्यसको दिई उत्तर। अर्को आइपुग्यो तुरुन्त त्यही नै ती भूपतिको चर। ज्ञानी केही थियो र उत्तम कुरा उसले सुध्यायो जति। त्यसको उत्तर जो दिए शुकजीले खुसी भयो त्यो अति। राजालाई भन्यो गएर चरले एक एक विस्तारले राखे भूपतिले सुआदर गरे तिनलाई सम्मानले। तिनको जाँच्न भनी प्रभाव नृपले डाकी निकै सुन्दरी। आई नाच गरे विमोहित गरौँ भन्ने इरादा धरी। हेरेनन् शुकले जसै तिनीहरू फर्केर सारा गए। राजालाई गएर त्यो विषयमा विस्तार गर्दा भए। भोलिपल्ट गएर श्री जनकले जो प्रश्न सोधिलिए त्यसको उत्तरमा सहर्ष शुकले सारा बताइदिए। पाई ज्ञान अनेक नीतिहरूको फर्केर आए तिनी। बाबुलाई भने यथार्थ शुकले चर्चा भयो यो भनी। गर्थे व्यास बसेर पुत्रसित नै सानन्द वेद ध्वनि। चर्चा ती दुईको चतुर्थिक सबै गर्थे तपस्वी भनी। बोले व्यास हुँदैन काम यसरी बाबु विवाह गर। हो यो उत्तम काम शास्त्र मतले गार्हस्थ्यको नै तर। उन ज्ञानी शुक श्रेष्ठ व्यास मुनिका छोरा भए तापनि। थाले भन्न पिता यी लोकमुख सुख हुन् सुस्वान सरीका भनी।
आज्ञा गर्नुभयो जति हजुरले हुन् सत्य भन्छु, तर संसारी जनलाई मोहित हुने बाटो छ यो सुन्दर। ज्ञानीलाई हुँदैन यो विषयमा केही मोह केही पनि, भोग्दैनन् कहिले कुनै सुख ठुलो संसार झुटो भनी। जीवन मुक्त हुनु सबै किसिमले राम्रो कुरा हो, तर संसारी सुखमा भुलेर जनले के भेट्छ लौ ईश्वर। सोही कारणले विवाहतिरको छाडौँ कि यो बन्धन, जान्छु जङ्गलमा म खुसी मनले सङ्कट केही मान्दिन। छोराको सुनि त्यो विरक्तितिरको वार्ता भने व्यासले, तर्छन् व्यक्ति अनेक बन्धन यही पक्रेर आनन्दले। मान्छन् शास्त्र गृहस्थी धर्महरूको आनन्दले पालन, रक्षा त्रिसुतको गरेर रहनु गार्हस्थ्य मानिकन। आसक्ति मनमा हुँदैन लिनु केही सन्दर्भ बिर्सी सब, त्याग्नु लोभ धर्म पदहरू जोड्ने ठुलो वैभव। ठुला यज्ञहरू गरेर रहनु श्रद्धादि राम्रोसित, रक्षा सम्पत्तिको र दारा सुतको गर्नु चिताई हित। छोरो हुन्छ समर्थ जुन बखतमा सम्पूर्ण सुम्पिदिनु, वानप्रस्थाली बसेर मनमा ठुलो तपस्वी हुनु। मेरा घोर तपस्वी सरासर पिता सर्वज्ञ आफै थिए, कन्या थिइन् ती निषादकी तर भई कामार्थ भोगी लिए। विश्वामित्र तपी थिए विषयका एक एक ज्ञाता पनि, देख्दा लोभ बढी फसे अबुझ झैँ नै मेनकामा तिनी। ब्रह्मा हुन् सब सृष्टिका रचयिता जाने बुझेका, तर लम्के थिए भई काममा बसाउनी आफ्नी ती छोरीतिर। राजा इन्द्र थिए ठुला तर भए कामार्थ व्रत जब, भोगे गौतम पत्नीलाई र म परे आपत्तिमा वासव। धेरै व्यासजीले उदाहरणमा भन्दै गएथे जब, थाले भन्न यथार्थ बात शुकजी जाने बुझेका सब। गर्नुभयो जति जे कुरा सुख दिने चर्चा हजुरले यहाँ, तिनलाई म त मान्छु बन्धन ठुलो झुटो भनी मनमा। भन्नुहुन्छ स्वयं अयोनिज भनी बाबा हजुरले जब, त्यही हो नि विचार जाने म कसरी भन्नु बुझाइ अब। छोरोको सुनि बात केही मनमा सोचेर ती व्यासले, शिक्षा दिन्छु म शास्त्र ज्ञान पथको भन्दै ठुलो स्नेहले। आधा शक्ति स्वयं उपस्थित रही यो सृष्टि आरम्भमा, शिक्षा श्रीहरिलाई जो दिनुभयो हो श्रेष्ठ त्यही ज्ञानमा। आधा श्लोक थियो त्यही पछि पछि विस्तारका साथमा, लेख्नुभयो मुनि व्यासले र फिजियो सम्पूर्ण त्रैलोक्यमा। सोही भागवत प्रधान सुखमा शिक्षा दिए व्यासले, त्यसले शान्त भएन चित्त सुखको चिन्ता बढ्यो वेगले। गर्थे तर्क वितर्क ज्ञानतिर नै एक्लै बसी चिन्तन, ज्ञानी नारदजी उसै बखतमा आइदिए दर्शन। पूजा ती शुकदेवले गरिसके देवर्षिको सादर। सोधे नारदले तुरन्त शुकको कल्याणकै खातिर। बाबु जे मनमा छ माग खुसीले शङ्का नमानिकन। मैले के दिनु पर्छ लौ शुभ कुरा कल्याण गर्ने भन। बोले थे शुकदेव नारदजीले आज्ञा भएको सुनि। शिक्षा साधनको मलाई दिनुहोस् बाटो सजिलो मुनि। लागे नारद भन्न बाबु पहिले ज्ञानी र तत्त्वज्ञले। गर्दा प्रश्न सनत कुमार मुनिले भन्नुभयो स्नेहले। भन्छु सोही कथामा छैन सजिलो आँखा सुविधा सरी। सिद्धि प्राप्त हुँदैन सत्य नभई ठुलो तपस्या गरी। अर्को प्राप्त हुँदैन भोग सरीको हे बाबु संसारमा। छैनन् त्याग समान केही सुख दिने वस्तु तिनै लोकमा। टाढै बस्नु कुकर्मबाट र सधैँ सत्कर्ममा मन दिनु। गर्नु कार्य समस्त विज्ञ जन झैँ आसक्ति छाडिदिनु। यी सारा सुखका र चार थरीका कल्याणका मार्ग हुन्। जसको चञ्चल चित्त हुन्छ दुःख त्यही नाना थरी भोग्दछन्। पहिलेका सुख दुःख जुन पुरुषले सम्झन्छ रातो दिन, त्यसलाई धन धर्म हुन्न कहिल्यै रोला बसी दुर्जन। अर्धा भाव भयो भनेर मनमा चिन्तित रहे तापनि तिनलाई धन धर्म मान कहिले मिल्दैन खोजे पनि। ब्रह्म ज्ञान हुने उपाय सजिलो मानिन्छ जुन विश्वमा, त्यसमा पर्दछ त्याग्नु लोभ मनको झुटो बोली चित्तमा। पाए ज्ञान ठुलो परस पद छिटै पुग्ने मुनिले दिए। ज्ञानी श्री शुकदेवले हृदयमा सानन्द राखिलिए। शिक्षा नारदले दिए थरी थरी राम्रो बुझाइ जब, शान्ति प्राप्त भयो गयो शुकजीको शङ्का भएको सब। केही बेर गरे विचार मनमा आनन्द मानिकन, यो संसार समस्त त्यागी दिनको तिनको भएथ्यो मन। इच्छा छैन मलाई बस्न कुटीमा बाबा कदापि अब, आज्ञा पाऊ हजुरको अनि छिटै जान्छु म त्यागी सब। भन्न साथ उठे तिनी गरुड झैँ आकाशमा बेगले, थाले चरणले र सिद्ध मुनिले तारिफ गन्धर्वले। उड्दै ती शुकजी पुगे जब छिटै मन्दाकिनी तीरमा, गर्थे स्नान अनेक स्त्रीहरू त्यही आनन्दका साथमा। ढाकेनन् सबले शरीर सहसा नाङ्गा थिए तापनि, गर्थे ती गुणगान विज्ञ शुकको उन ब्रह्मज्ञानी भनी। पुत्र स्नेह बढेर खप्न नसकी श्री व्यास चिन्तित भए। छोरो झैँ योग आश्रम तजी उड्दै पछ्याइ गए। देखेथे पथमा ती नारीहरूले श्री व्यास ज्ञानी कन, मानी लाज निकै यताउति लुके थाले लुगा लाउन। छोरोको बुझी मौतता मन मनै श्री व्यास लज्जित भए।
आफूलाई अनेक पल्ट मुनिले धिक्कार धेरै दिए। बाबु छाडी नजाऊ पर्ख यसरी भन्दै गए ती, तर एउटै ब्रह्म छ हे पिता शुकजीले जान्दैन दिए उत्तर, जाँदै दिए उत्तर। ब्रह्माभूत भए छिटै शुक त्यही आकाशको बीचमा। थाले थिए गुणगान गर्न सबले उनको तिनै लोकमा। मानिदिएका अनेक व्यास त्यही नै केही बेर पर्खे जब तिनलाई दिन ज्ञान त्यही बखतमा पाल्नुभयो श्री शिव। आज्ञा गर्नुभयो वृथा किन मुने ब्याहोमा पर्दछौ, ज्ञानी छौ सबै हित हित कुरा एक एक नै जान्दछौ। मागे थ्यौ पहिले ठुलो तप गरी सत्पुत्र पाऊँ भनी, पायो उत्तम पुत्र ती सुख सरी पाइन्न खोजे पनि। जहिलेसम्म रहन्छ तेज रविको औ चन्द्रको लोकमा, तहिलेसम्म सुकृति चल्छ सुखको हुन् श्रेष्ठ ब्रह्म ज्ञानमा। आफ्नो ते कुटीमा गई गरिरहनु अध्यात्मको चिन्तन, छाया रूप सुपुत्रको त्यही गरे नित्यै तिमी दर्शन। ज्ञानी व्यास भए प्रसन्न शिवले अर्ती दिएको सुनि, थाले आश्रममा बसेर अघि झैँ गर्ने ती वेदै ध्वनि। छाया रूप सुपुत्रको दिनदिनै गर्थे तिनी दर्शन, हुन्थ्यो पूर्ण सदा मनोरथ अनि खुसी रहन्थ्यो मन। जसले सुन्दछ वा कहन्छ खुसीले यो ज्ञान मिल्ने कथा, उसलाई सुख शान्ति मिल्छ मनको जानेर भित्री व्यथा। ओम श्री हरे नमः। श्रीमद्देवी भागवतको प्रथम स्कन्ध समाप्तम। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायणम। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्री।